स्वागत छ यहाँहरूलाई। विक्रम सम्वत 2082 साल मैले मङ्सिर महिनाको मासिक राशिफल लिएर मेष राशिको लागि लिएर उपस्थित भइसकेको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला जस्ताको तस्तै। र विभिन्न मेष राशिमा अहिले साढे सतीको दशा पहिलो चरण चढिरहेको छ, जसका कारणले गर्दाखेरि शनिको फल अलग हुन सक्छ। देवगुरु बृहस्पति तपाईँको कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ। विभिन्न ग्रहको परिवर्तन छ। साथसाथमा यसमा 12वटा राशिको मध्येमा मैले मेष राशि लिँदै गर्दा मेष राशिका व्यक्तिहरू धेरै हुनुहुन्छ र सूर्यदेवले वृश्चिक राशिमा मङ्सिर 1 गतेबाट राशि परिवर्तन गरेर प्रवेश गर्दै हुनुहुन्छ। सूर्य वृश्चिक राशिमा गोचर गर्दाखेरि सूर्य एक आत्माका ग्रह हुन्, नौग्रहका प्रतिनिधि ग्रह हुन् र यसले हाम्रो जीवनमा के कस्तो प्रभाव पर्दैछ, मेष राशिका व्यक्तिहरूलाई उतार चढावहरू के कस्तो रहेको छ, जीवनमा बदलावहरू के कस्तो रहेको छ। मित्र राशि अष्टम भावमा सूर्यदेवको पञ्चम भावको स्वामी भएर तपाईँको अष्टम भावमा गोचर गर्दैछन्। यसले विशेष गरेर वैदेशिक ज्योतिषशास्त्र अनुसार सूर्यदेवलाई एउटा राजा, ग्रहको राजा मानिन्छ, आत्मकारक ग्रह मानिन्छ। हाम्रो जीवनमा सरकारी आँखा, रगत सम्बन्धी र अङ्काहारलाई दर्शाउने गर्छन् र स्मरण शक्ति, जीवन शक्ति, इच्छा शक्ति र प्रतिनिधि गर्ने गुणबलहरू र नियन्त्रण र हाम्रो जीवनमा पिता, सरकार, उच्च अधिकारीको कारक हुन्। त्यसकारणले हाम्रो हड्डीको पनि प्रतिनिधि विशेष गरेर भिटामिन डी सीको कमी पनि सूर्यबाट हेर्ने गरिन्छ। त्यसकारणले 2082 सालको मङ्सिर 1 गतेबाट सूर्यदेव तपाईँको पूर्ण रूपमा बिहानको 6 बजे 7 बजेर पुरा 12-13 मिनटमा तपाईँको यस वृश्चिक राशिमा प्रवेश गर्दै हुनुहुन्छ साँझको समयमा, जसका कारणले जलतत्व राशि वृश्चिक राशि हो र यसमा आउँदाखेरि सूर्य अग्नितत्व राशि हो र त्यसका कारणले गर्दा पक्कै पनि ठुलो परिवर्तन आउनेवाला छ। र वृश्चिक राशिमा सबै राशिको फरक फरक उतार चढाव हुनेछ भने मैले मेष राशि मात्रै लिएको छु। मेष राशिका व्यक्तिहरूका लागि 2082 सालको जो मङ्सिर महिना छ उहाँहरूलाई अनेक प्रकारका उतार चढावहरू पक्कै पनि देखिनेछन्, किनकि जीवनमा ठुलो ठुलो समस्याहरू, बाधाहरू कई प्रकारको तपाईँले सामना गर्नुपर्ने स्थिति आउन सक्छ। र हामीले अब चन्द्र राशिको आधारितमा मासिक राशिफल सूर्यको आधारितमा तयार पारिएको छ। यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने सूर्यदेव पञ्चम भावको स्वामी भएर तपाईँको लागि अष्टम भावमा गोचर गर्दै हुनुहुन्छ। अब यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। जस्ताको तस्तै तपाईँहरूको लागि जीवनमा मेल खान्छ खाँदैन, के कस्तो प्रभाव छ यसका बारेमा पनि तपाईँहरूले कमेन्ट गरिदिनु होला। म देश विदेशमा बस्नुहुने पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउँछु। र यसमा चाहिँ अब सूर्यदेव भनेका सिंह राशिका प्रतिनिधि हुनुहुन्छ। हुन त मित्र राशि वृश्चिक राशिमा प्रवेश गर्दै हुनुहुन्छ, तर अष्टम भावमा जलतत्व पानीमा, आगोलाई चाहिँ पानीमा हाल्नुभयो भने के हुन्छ यो समयको लागि तपाईँले विचार गर्नुहोला। आगो, सूर्य चाहिँ आगो हो, मङ्गल चाहिँ पानी, मङ्गल पनि एउटा किसिमले अग्नितत्व हो, तर वृश्चिक राशि भनेको जलतत्व राशि हो, किनकि ग्वाटाको प्रभाव हुन्छ त्यसमा। त्यसका कारणले गर्दाखेरि यो दीर्घायु, अचानक घट्ने घटनाहरू, रहस्यमय, गुप्त धन सम्पत्ति, तपाईँको यस्तो केही रिसर्च तन्त्र मन्त्रको भावमा गएर सूर्यदेवको प्रवेश हुँदैछ। यसले गर्दाखेरि ज्योतिष शास्त्रमा अन्य केही रहस्यहरू, विद्याहरू सिक्नका लागि, रिसर्च गर्नका लागि, IT पढ्नका लागि, इन्जिनियर पढ्नका लागि, डक्टरको लागि, तन्त्र मन्त्र रिसर्च साधन गर्नका लागि यो बेला मेष राशिका व्यक्तिलाई त्यस फिल्डसँग जोडिएका व्यक्तिहरूको लागि एकदमै राम्रो र सकारात्मक परिणामहरू तपाईँलाई पक्कै पनि प्राप्ति हुनेछ। शोध कार्यहरूमा सफलता मिल्ने सम्भावना अत्याधिक बढी देखिएको छ। सूर्य वृश्चिक राशिमा गोचर गर्दै गर्दा तपाईँको स्वास्थ्यमा अलिकति सावधानी रहनुपर्छ, अलिकति ख्याल गर्नुपर्छ, किनकि तपाईँको हृदय रोगसँग, हड्डीसँग सम्बन्धित समस्याहरू, परेशानीहरू, चिन्ताहरू एकदमै बढी बढ्न सक्छन् र कुनै प्रकारको चोटपटकहरू पनि नलाग्ला भन्न सकिँदैन। चोटपटकबाट जोगिनुपर्छ। सल्लाह सुझाव, स्वास्थ्य सम्बन्धी कुराहरूलाई विशेष ख्याल गर्नुपर्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ। कुल मिलाएर हेर्दाखेरि मेष राशिका व्यक्तिलाई यस समयमा मिश्रित परिणामहरू, मध्यम उतार चढावका समस्याका सामनाहरू गर्नुपर्ने। एक त साढे सतीको दशा चलिरहेको छ, त्यहाँमाथि पनि तपाईँको सूर्य अष्टम भावमा जाँदा अलिकति नराम्रो प्रभावहरू रहन सक्ने सम्भावना, अलिकति परिस्थिति अलिकति अप्ठ्यारो पर्न सक्ने सम्भावनाहरू धेरै रहेका छन्। त्यसकारणले गर्दाखेरि यति बेलाको समयमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यो मेष राशिको व्यक्तिहरूले विशेष गरेर यो सूर्य तपाईँको मेष राशिमाबाट तपाईँको विभिन्न राशिमा प्रवेश गर्दै गर्दा अष्टम भाव वृश्चिक राशिमा सूर्यको प्रवेश गर्दा त्यति राम्रो, त्यति पोजिटिभ, त्यति सकारात्मक नसोच्नुहोला। सूर्यसँग सम्बन्धित तपाईको लागि विशेष यसले चाहिँ अप्ठ्यारो परिस्थितिमा पार्दिन सक्छ। त्यस कारणले गर्दा हरेक कुराहरू तपाईको लागि आफ्नो आफ्नो जीवनमा पर्ने शुभ अशुभ फलहरू या राम्रो नराम्रो प्रतिफलहरू विशेष गरेर केही न केही तपाईलाई आउन सक्छ। त्यस कारणले गर्दाखेरि त्यति बेलाको समयमा सूर्य, बुध आदि तपाईका मङ्गल, शुक्रले पनि राशि परिवर्तन, मङ्गलले पनि तपाईको लागि विशेष गरेर राशि परिवर्तन गर्ने सम्भावनाहरू एकदमै बढी देखिएको छ। त्यसमा कई प्रकारको बाधाहरू, कई प्रकारको सामनाहरू, कई प्रकारका समस्याहरूको तपाईले सामना गर्नुपर्ने हुन सक्छ, किनकि अप्ठ्यारो परिस्थितिको कई प्रकारका सामना गर्नुपर्ने स्थिति देखिन्छ। सूर्यले तपाईको जब वृश्चिक राशिमा गोचर गर्नुहुनेछ, सूर्य लगभग तपाईको एक महिनासम्म वृश्चिक राशिमा गोचर गर्नुहुनेछ। त्यसका कारणले गर्दाखेरि आफ्नो प्रभाव, आफ्नो शक्ति जलतत्वमा अलिकति कम हुन्छ र अग्नितत्व राशि भएको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो परिस्थिति हुन सक्छ। सूर्यको वृश्चिक राशिमा प्रवेश गर्दै गर्दा हरेक क्षेत्रमा केही सङ्घर्ष, केही बाधासँग पनि जुझ्नुपर्ने स्थिति हुन सक्छ। सूर्यले चाहिँ तपाईको 2082 साल वैशाख के अरे यो मङ्सिर 1 गतेबाट जब तपाईको तुला राशिलाई छोडेर, निज राशिलाई छोडेर पूर्ण रूपमा तपाईको लागि यहाँ सूर्य प्रवेश गर्दै गर्दा धेरै प्रकारको उतार चढाव मेष राशिका लागि यो आम्दानी सही तपाईको गुप्त धनहरू, फसेको पैसाहरू, रोकेको पैसाहरू, नयाँ स्रोत साधनबाट तपाईलाई लाभहरू, गुप्त धनको परियोजनाहरू यसमा चाहिँ प्राप्ति हुन सक्ने सम्भावना चाहिँ 99% रहेको छ। समाचार शुभ पाउनुहुनेछ, खुसीका समाचार पाउन सक्नुहुन्छ। व्यावसायिक क्षेत्र तपाईका लागि बलिया रहेका छन्। यसले गर्दाखेरि ऊर्जा, आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ। एक वर्षपछिको समयमा सूर्य तपाईको यस राशिमा आउँदाखेरि मेष राशिका व्यक्तिहरूलाई केही न केही गुप्त धनसँग सम्बन्धित सफलताहरू अवश्य नै प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन्। किनकि सूर्यको यो गोचरले तपाईको आर्थिक, प्रेम जीवन, वैवाहिक जीवनमा धेरै क्षेत्रमा तपाईको लागि शुभ फलको प्रदान गर्न सक्ने सम्भावनादेखि चाहिँ विशेष गरेर रहेको छ। यसमा वृश्चिक राशिमा सूर्यको प्रभावले अब कई प्रकारका उतार चढावहरू मेष राशिका व्यक्तिलाई अझ समग्रमा कुरा गर्ने हो भने त करियरमा, व्यक्तिगत जीवनमा चुनौतीको पनि सामना गर्नुपर्ने स्थिति देखिन्छ। यो गोचरले तपाईलाई भित्रपट्टि गहिरो भावना चाहिँ जगाउनेछ। फेरि तपाईलाई स्मरण शक्ति, भोलि घट्ने घटनाहरूको बारेमा चर्चा चाहिँ दिन सक्छ, राम्रो अवसरको प्रदान गर्न सक्छ। जागिर पेसामा शक्ति र सङ्घर्ष लुकेको र प्रतिस्पर्धीहरूसँगको सामना गर्नुपर्ने तपाईँ तयार रहनुहोला। कुनै प्रकारको कार्यालय, राजनीतिक सङ्कलन नहुने प्रयास गर्दा राम्रो हुन सक्छ र अनुसन्धानका क्षेत्रमा या तपाईको लागि कुनै रिसर्चका क्षेत्रमा एकदमै सफलता प्राप्ति गर्न सक्नुहुन्छ र केही समय लागे तापनि लाभदायक हुन सक्छ। आर्थिक पक्षलाई चाहिँ तपाईको आर्थिक पैतृक सम्पत्तिको फाइदा हुन सक्ने, ऋणहरू लिन सकिने, तर उत्तम जोखिम लिन चाहिँ नराम्रो हुन सक्छ। त्यस कारणले विचार गर्नुहोला। जस्तै शेयर बजार सट्टापट्टामा गर्नबाट चाहिँ तपाईँ जोगिएको राम्रो हुनेछ। मिडिया संस्थाबाट प्रेम जीवन, वैवाहिक जीवनमा तनावको सिर्जना हुन सक्ने, एक त साढे सतीको दशा, पार्टनर बीचमा मनमुटाव, विश्वास र कायम राख्नुपर्ने हुन सक्छ। किनकि तपाईको लागि 2082 सालको यति बेलाको समयमा केही प्रकारका बाधाहरू, अवरोधहरू, समस्याको सामना गरेर, प्रतिस्पर्धाहरूसँगको सामना गरेर अगाडि बढ्नुपर्ने त्यो स्थिति चाहिँ तपाईको जीवनमा विशेष गरेर देखिएको छ। किनकि कई प्रकारका अप्ठ्यारा अप्ठ्यारा परिस्थिति पनि तपाईका जीवनमा आउन सक्छन्, त्यसमा तपाईँ जुझ्नुपर्ने हुन सक्छ। मङ्सिर महिनाको मासिक राशिफलको लागि 2082 सालको मङ्सिर महिना, जसका कारणले चुनौतीपूर्ण भए तापनि उपलब्धिमूलक कार्यक्षेत्र, नयाँ अवसरहरू आएर त्यसलाई समाधानीपूर्वक राम्रो गर्न सकिने, खर्च बढ्न सक्छ। योजनाबद्ध तपाईले पुरै टाइम टेबल बनाएर अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ यति बेलाको समयमा। किनकि तपाईका लागि असमझदारी उत्पन्न हुन सक्छ। सद्भाव, स्वास्थ्यका लागि नियमित खानपिनका कुराहरूलाई लिएर एकदमै ध्यान दिनुहोला भने वैवाहिक जीवनमा पनि आफ्नो धार्मिक गतिविधिहरू, पशुपतिनाथ मन्दिर, यसै गरी तपाईले पूजा आराधना र भोलेनाथको अनि हनुमानजीको पूजा आराधना गर्दाखेरि तपाईको लागि उपयुक्त हुन सक्ने देखिन्छ। किनकि शुभ फलको प्राप्ति हुन सक्छ। यहाँ भाग्यले तपाईलाई चाहिँ डोराई डोराई अप्ठ्यारा परिस्थितिमा पनि नहाल्ला भन्न सकिँदैन। यसका कारणले गर्दाखेरि तपाईको कुनै पुरानो काममा चाहिँ यदि रोकिएको छ भने त्यसमा सफलता प्राप्ति हुन सक्ने देखिन्छ। माङ्गलिक काममा चाहिँ सहभागिता हुन सक्ने देखिन्छ। कसैको लगन गाँठो या कसैका तपाईको सन्तानको लाभहरू कसैलाई त्यो चाहिँ प्राप्त हुन सक्छ। कसैको घर गहनासँग सम्बन्धित जोडिएर लाभहरू हुन सक्छन्। आर्थिक दृढ शक्ति र शेयर बजारमा उकालोतिर लाग्न सक्ने सम्भावना छ। दाम्पत्य जीवनमा चाहिँ तपाईको सद्भाव, तर लगानी चाहिँ नगर्नुलाई तपाईको यो शेयर बजारमा र उत्तरदायीमा विवादको योगहरू बनेको छ। बोली व्यवहारिक काममा सजग रहनुपर्ने बेला छ र अवसर सम्बन्धी कुरामा चासो नदिनु उचित नै हुनेछ तपाईको लागि। यो कुरालाई विशेष फलो गरेर मनन गरेर अगाडि बढ्न तपाईको लागि एकदमै उपयुक्त हुनेछ। किनकि हरेक कुराको राम्रोसँग तपाईले विचार गर्नुपर्छ। किनकि यो बेला हामीले जो मङ्सिर महिना छ। मङ्सिर महिनामा समय तपाईको अष्टम भावमा सूर्य जलतत्व पानीमा आगोलाई हालिदिनु भयो भने के हुन्छ? आगो निप्छ। त्यसका कारणले सूर्यले आफ्नो शक्ति चाहिँ अलिकति कम भएर जान्छ, किनकि जुन तातोपन छ त्यो अलिकति कम भएर जाने भएको कारणले अष्टम भावमा स्वराशिमा जाँदाखेरि मङ्गलको तपाईँको मङ्गलको घर हो। यसले गर्दाखेरि यात्रासँग सम्बन्धित केही कठिनाइ पनि हुन सक्छ। वैदेशिक ज्योतिषशास्त्र अनुसार आठौँ घरलाई चाहिँ सङ्कट दुर्घटना मान्ने गरिन्छ। त्यसैले यस समय हामीले सवारी साधन हाँक्दा, बाटो कार गर्दा, कुनै पनि हात हतियारको प्रयोग गर्दा या बाटो काट्दाखेरि अत्यन्त समाधान रहनुपर्नेछ। सानो सानो दोष भए पनि तपाईँलाई लाग्न सक्छ। हरेक बिन्द बाधाहरू, ढिला सुस्तीहरू तपाईँको प्रतियोगिता परीक्षा अन्तर्वार्ताको लागि पनि यो एउटा किसिमले चाहिँ अलिकति तयारी गर्दै हुनुहुन्छ भने अलि बढी मेहनत गर्नुपर्ने, शिक्षा दीक्षाको क्षेत्रहरूमा यो कुरालाई चाहिँ फलो गर्नुहोला। मेहनत भए पनि तपाईँको लागि छिटै भए पनि आम्दानी त प्राप्ति होला। स्वास्थ्यसँग सम्बन्धित तपाईँको अनावश्यकै रूपमा खर्च बढ्न सक्ने, वृद्धि हुन सक्ने, स्वास्थ्यमा सानोतिनो समस्या देखिन सक्ने, व्यक्तिगत जीवनमा प्रतिष्ठा गिराउन सक्ने, शत्रुहरू सक्रिय रहन सक्ने, शत्रुले दुःख दिन सक्ने, विभिन्न क्रियाकलापमा बाधा उत्पन्न हुन सक्ने, पछाडि बसेर आलोचना गर्नेहरू, गोप्य शत्रुहरू हजुरका धेरै नै रहनेछन् र सक्रियता रहनुहोला, चलाख रहनुहोला, बुद्धिको प्रयोग गर्नुहोला। किनकि यति बेला चाहिँ तपाईँको अनावश्यकै रूपमा खर्च वृद्धि हुनेछ, शत्रुहरू पछि लाको लागि गर्नेछन्, शत्रुका क्रियाकलापहरू बढ्नेछन्, बाधाहरू उत्पन्न हुन सक्छन्। पछाडि बसेर आलोचना गर्नेहरूबाट र पछाडिबाट कुरा काट्नेहरूसँग एकदमै जोगिनु होला। तपाईँको लागि यो एकदमै उत्तम हुनेछ। किन भन्दाखेरि अड्डा अदालत, सरकारसँग, प्रशासनसँग यी विघ्न बाधाहरू हुन सक्ने, कार्यक्षेत्र, कर्मक्षेत्र, सिनियरसँगको सम्बन्ध बिग्रन सक्ने र नचाहेको फाँट कामको जिम्मा लिनुपर्ने यी विभिन्न परिस्थितिहरू कुनै पनि शुभ कर्म, दीर्घ यो परियोजनाहरू यो समयमा नगर्नु उचित हुन सक्ने सम्भावना छ तपाईँको लागि। र धन स्थानमा सूर्यको दृष्टि रहेको कारणले केही धनमालहरू चोरी हुन सक्ने, हराउन सक्ने, आफन्तजनसँग बिना कारणको वाद विवादहरू हुन सक्ने, बन्द व्यवहारमा पनि तपाईँको घाटा हुन सक्ने र यसबादीमा बोलीमा अङ्क गराउनु लगाउनु, वाद विवाद जोगिनु प्रयास गर्नुहोला। मनोच्छवित फलहरू आउन सक्छन्। आफन्तजनको बिचमा नै विश्वासको कमी हुन सक्छ र तपाईँलाई मानसिक सन्तुलन गुम्ने, बेचैन हुन सक्ने, आफैले आफन्त बिचमा राम्रो व्यवहार गरेर विश्वासको कमी हुन सक्छ। एकदमै धैर्य गरेर, धारण गरेर, शान्त रहेर तपाईँ अगाडि बढ्नुपर्छ। यो विभिन्न बिना कारण झगडा, वाद विवाद, स्वास्थ्यप्रति सचेत रहनुपर्ने योगहरू धेरै रहेका छन्। खानपिनमा, आहार विहारमा अनुशासनको पालना गर्नुहोला। यो महिना शनिचरको ग्रह विशेष गरेर तपाईलाई साढे सतीको दशा छ, विभिन्न परिश्रम गर्नुपर्ने छ, चोटपटक लाग्न सक्छ, बाधाहरू आउन सक्छन्। सानोतिनो कामले चाहिँ तपाईलाई बढुवा प्रशंसा त्यो पनि मिल्न सक्छ। विदेश यात्रा त नहोला भन्न सकिँदैन, विदेश यात्रा हुन सक्ने सम्भावना छ र केही यसमा चाहिँ विशेष गरेर लडाइँ झगडा वाद विवाद यसमा विजय प्राप्ति गर्न चाहिँ अलिकति सङ्घर्ष, पति पत्नी बिचमा समझदारीसँग अगाडि बढ्नु तपाईँको एउटा कुरा राम्रो हुनेछ। विद्यार्थीहरूले अलिकति मेहनत गर्नुपर्नेछ। आफ्नो निजी कल कारखाना, उद्योग धन्दा, व्यापार व्यवसायसँग सम्बन्धित तपाईँको लागि विभिन्न कुरामा अलिकति ध्यान पुर्याउनु पर्ने स्थिति छ। तपाईँको लागि फलाम केही वृद्धि हुन सक्ने, मङ्गलिक कार्यका लागि केही तपाईँको लागि राम्रो हुन सक्ने देखिन्छ। मङ्गलबारको दिनमा गणेशजीको, हनुमानजीको पूजा आराधना गर्नुहोला र मन्दिरमा गई तपाईँले मूर्तिहरूको पूजा गर्नु, सिन्दुरको टीका लगाउनु, हनुमानजीको हनुमान चालिसाको पाठ गर्नु प्रतिदिन। यसले चाहिँ तपाईँलाई चाहिँ केही राम्रो शुभ फलको प्राप्ति, भाग्य उदय हुन सक्ने सम्भावनाहरू मङ्सिर महिनामा मेष राशिका व्यक्तिहरूलाई हामीले समग्रमा हेर्दाखेरि देखिन्छ। किनकि आकस्मिक समस्याहरू त देखा पर्छन् नै। सूर्य अष्टम भावमा साढे सतीको दशा, यसले चाहिँ तपाईँको अहम, आवास, भूमि तथा सवारी साधन सुख प्राप्ति हुने समय छ। विलासी वस्तुहरूको उपयोग गर्न पाइनेछ भने रमाइलो यात्रा गर्ने अवसरहरू जुट्न सक्छन्। भाग्यले तपाईँलाई असल प्रेम पात्र जुराउनेछ भने एक्लो जीवन, वैवाहिक जीवन मार्ग अलम्ब तपाईँको गर्ने सम्भावना महिनाले तपाईँको लागि केही नयाँ प्रारम्भ गरेर केही शुभ साहित्यहरू जुराउन सक्ला। फेरि पनि आफू चलाक हुनु पर्यो। शत्रुहरू धेरै छन्, बाधाहरू धेरै छन्, सङ्घर्ष धेरै छ, आम्दानी बाहिरिन सक्छ, देखा परे तापनि राजनीतिक र सामाजिक क्षेत्र कमजोर बन्न सक्छन्। त्यसकारणले मेष राशिको व्यक्तिहरूलाई प्रत्येक क्षेत्रबाट धेरै नै सजग रहेको यो एकदमै शुभ र राम्रो हुन सक्ने सम्भावना चाहिँ धेरै देखिएको छ। म यो भिडियोबाट बिदा चाहन्छु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने, यदि कुनै पनि त्यस्तो तपाईँको जीवनमा समस्याहरू, बाधाहरूबाट यदि पार गरिरहनु भएको छ, कुनै समस्याको लागि राम्रो ज्योतिष योग्य खोज्दै हुनुहुन्छ भने हाम्रो स्क्रिनमा देखाएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेको लागि यति नै, म बिदा चाहन्छु। फेरि अर्को भिडियोमा। के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।